नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको स्टार टाइम्समा हामी संसदको हिउँदे अधिवेशनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र समसामयिक राजनीतिक विषयवस्तु पनि हामीसँग रहनेछ। यस संसदको हिउँदे अधिवेशन सुरु भएको छ सोमबारबाट र यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबाबमा सरकार र संसद दुवै रहेका छन्। संविधान कार्यान्वयनसँगै जोडिएका कैयौँ विधेयकहरू पारित हुन नसक्दा संहिता कार्यान्वयनमै जटिलता देखिएपछि सरकार झनै बाध्यतामा परेको छ र यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टीआरसी विधेयक लगायतका अन्य विधेयकहरूलाई पनि पारित गर्न जोड बलका साथ लाग्नु भएको देखिन्छ र प्रदेशलाई अधिकार दिने कुरामा पनि उहाँ सकारात्मक हुनुहुन्छ र यस्ता विवादित विषय यी विधेयकहरू सहमतिका आधारमा टुङ्गो लाग्ला भन्ने प्रश्नहरू पनि त्यत्तिकै उठिरहेको छ। आज हामी विशेष गरेर संसदको हिउँदे अधिवेशनमा के कस्ता विषयहरूले प्रवेश पाउनुपर्छ र के कस्ता विषयहरू उठ्नुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ कानुनविद सुरेन्द्र महतो। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब अहिले संसदको हिउँदे अधिवेशन सञ्चालन भइरहेको छ हैन, सुरु भइरहेको छ। अब यो हिउँदे अधिवेशनमा चाहिँ खासमा के हुन्छ, यहाँबाट सुरु गरौँ।
खासमा यो हिउँदे अधिवेशन भनेकै विधेयक अधिवेशन पनि यसलाई भनिन्छ। सरकारले विभिन्न विधेयकहरू समसामयिक कानुनहरूमा संशोधन गर्नुपर्ने हुन्छ, आवश्यकता अनुसारको नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ र संसदमा विचाराधीन विधेयकहरूलाई पारित गर्नुपर्ने हुन्छ। नयाँ विधेयक छ भने त्यो टेबल गर्ने हो, त्यसमा अगाडि बढाउने हो। मूल रूपमा मुलुकलाई नीतिगत रूपमा अगाडि बढाउने, नीतिगत सुधार गर्ने, आवश्यक नयाँ नीतिहरूलाई इन्ट्रोड्युस गर्ने र मुलुकलाई सही ढङ्गमा लिएर जाने र विभिन्न कानुनहरू बनाउने नै मुख्य रूपमा यो हिउँदे अधिवेशन भन्नाले विधेयक अधिवेशनको मुख्य काम नै कानुन निर्माण हो र संसदको प्रमुख काम पनि कानुन निर्माण गर्ने नै हो र त्यही काम गर्नको लागि हिउँदे अधिवेशन बस्ने गरेको छ।
निकै सकसका बीच बसेको छ यो अधिवेशन है, सोमबारबाट सुरु भएको छ र यस आज बिहान 11 बजे पनि संसद बैठक पनि बोलाइएको छ हैन। अब यो अधिवेशनभर खास गरी संसद, सरकार र सांसदहरूले यो कुन कुन विषयलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ? के के विषय?
धेरै विधेयकहरू छन् हाउसमा, धेरै विधेयकहरू अहिले विचाराधीन छ र अहिले त मान्छे यो सबभन्दा चर्चाको विषय त टीआरसी बिल नै हो। यो जुन ट्रान्सनल जस्टिसको कुरा छ, सङ्क्रमणकालीन न्यायको जुन विधेयक छ, त्यो लामो समय भइसक्यो, यो द्वन्द्व समापन भएको धेरै भइसक्यो, तर त्यो द्वन्द्वको स्थायी समाधान गर्ने जुन कानुन छ त्यो निर्माण हुन सकिरहेको छैन र त्यसमा सहमति खोज्ने प्रयास भइरहेको छ र सहमति खोज्ने प्रयासकै कारणले गर्दाखेरि यति विलम्ब भइरहेछ। हालाकि सरकारसँग बहुमत छ, विधेयक पारित गर्न चाह्यो भने सरकारले पारित गर्न नसक्ने चाहिँ नै होइन र अधिवेशनमा संसदको काम भनेको अङ्कगणितको आधारमा हुन्छ, अङ्कगणित सरकारको पक्षमा छ। तर यो सङ्क्रमणकालीन न्याय भन्ने विषय अलिकति जटिल विषय भएको र दूरगामी प्रभाव पर्ने खालको भएको हुनाले यसमा सकेसम्म सहमति गरेरै अगाडि बढौँ भन्ने सरकारको पनि चाहना र प्रतिपक्षीहरूको पनि यसमा सहमति गरेर अगाडि बढौँ भन्ने हो। तर दुईटा कुरा मिलिरहेको छैन, त्यसले गर्दाखेरि विलम्ब भइरहेछ। आशा गरौँ मिल्छ र नमिलेको अवस्थामा पनि सरकारले यसलाई आफ्नै सरकारको जुन अङ्कगणितको जुन नम्बर छ त्यस आधारमा पारित गर्न प्राविधिक रूपमा कुनै कठिनाइ चाहिँ छैन।
जस्तो अब यो टीआरसी विधेयक र यो संहिता, यो प्रदेशलाई अधिकार दिने सम्बन्धमा यो जुन अलिकति अब यो विषयहरू छ हैन, यो जटिलता अलिकति देखिँदै आएको विषय छ, यसलाई चाहिँ अब यो चाहिँ टीआरसी विधेयकलाई चाहिँ यसलाई गर्नुपर्छ भनेर अलिकति सकारात्मक रूपमा पनि प्रधानमन्त्रीले लिनुभएको छ हैन। अब यो चाहिँ टुङ्गो लाग्ला भन्नेमा चाहिँ हामीले कतिको विश्वास गर्न सकिएला?
टुङ्गो लाग्छ नि, टुङ्गो त लगाउनै पर्छ, उठिरहेछन्, त्यो समाधान सकेसम्म समाधान।
प्रश्नहरू त उठिरहेछ हैन। धेरै लामो समय पनि भयो यसलाई टुङ्गोमा पुर्याउन सकिएको छैन, अब के होला भन्ने पनि छ।
शिक्षा विधेयक पनि त्यसै गरी अहिले छ, संहितासँग जोडिएको शिक्षा विधेयक पनि अहिले विचाराधीन नै छ, त्यो पनि अगाडि बढेको छैन। अब सरकारले चाह्यो भने पारित गर्न सक्छ, दुवैको प्रतिपक्षलाई मिलाएर गएको राष्ट्रिय सहमति गरेर गरेको विषय यो खास गरिमा यसमा हतारिनुभन्दा पनि प्रतिपक्षलाई विश्वासमा लिएर सरकार अगाडि बढेको राम्रो हुन्छ, किनभने यो सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि यो पीडक र पीडितसँग जोडिएको र खास गरी पीडितलाई इन्साफ दिने कुरा हो। त्यो पीडित चाहिँ हिजोको सङ्घर्षरत पक्षको बाट पनि छ र अन्य निकाय स्वतन्त्र व्यक्तिहरू पनि छन्, सरकारी व्यक्तिहरू पनि छन्, सबै छन् यसमा। यिनीहरूलाई सबैलाई न्याय प्रदान गर्नुपर्छ र कुनै पनि गम्भीर अपराधीहरू जुन छ यो सत्सङ्घर्षको दायराभन्दा बाहिर गएर जुन आपराधिक क्रियाकलापहरू छ त्यसबाट उन्मुक्ति पनि कसैले पाउनु भएन र यसलाई टुङ्गोमा पनि पुर्याउनु पर्यो। यसमा त सरकार र प्रतिपक्षले आपसमा मिलेरै टुङ्ग्याएको अति राम्रो। मिल्दै मिल्दैन भने धेरै लम्ब्याउनु पनि यसलाई हुँदैन कहीँ न कहीँ, किनभने सर्वसम्मतिको प्रयासमा यो कहिले पनि नहुने, सधैँभरि यो लम्बिँदै जाने लम्बिँदै जाने भन्ने कुरा हुँदैन र धेरै लम्बियो भने पीडितहरूले न्याय पनि अनुभव गर्न सक्दैन र रिजनेबल टाइमभित्र, हालाकि अलरेडी धेरै विलम्ब भइसकेको छ, अझै विलम्ब हुनुको अर्थ त्यो न्यायको कुनै अर्थहीन हुन्छ त्यो, र न्यायलाई जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ नि, धेरै ढिलो भयो भने त्यो अन्याय गरे सरह नै हुन्छ। यदि मिल्दैन भने एक खालको पछि जुडिसियल रिभ्यूमा जाला, चित्त नबुझेको ठाउँहरूमा सरकारले यसलाई टुङ्गोमा पुर्याउनु पर्ने यो सरकारकै प्रमुख दायित्व, प्रतिपक्षभन्दा पनि सरकारको प्रमुख दायित्व हो, यो सरकारले गर्नुपर्छ।
अहिले अब धेरैभन्दा धेरै विधेयकहरू पारित गराउनु पर्ने दबाबमा छ होइन सरकार र संसद, यो सकारात्मक देखिएला भन्ने पनि छ नि, अब कति सफल होला?
अनि यसो छ, सरकार अल्प सरकार त होइन, यो बहुमतको सरकार छ, कम्फर्टेबल बहुमत यो सरकारसँग छ।
अह अह
सरकारले विधेयक पास गर्न चाह्यो भने नहुने भन्ने कुरो छ र संसद कहिले पनि प्रतिपक्षको बन्धक त हुँदैन नि।
उहुँ, उहुँ,
प्रतिपक्षको काम हो विरोध गर्ने, उसले आफ्नो चित्त नबुझेको कुरा देखाउने, जनतालाई पनि त्यो कुरा उजागर गर्ने।
उहुँ, उहुँ, उहुँ,
तर प्रतिपक्षको कारण देखाएर सरकारले आफूलाई म बन्धकमा पर्यो भन्ने छुट सरकारलाई हुँदैन, त्यो छुट सरकारलाई हुँदैन।
छैन। उहुँ, उहुँ,
डेमोक्रेसी र बहुदलीय व्यवस्थामा र खास गरी यो लोकतान्त्रिक व्यवस्थामा हाम्रो संवैधानिक र संसदीय परम्परामा यो हाउसबाट संविधान संशोधनदेखि बाहेकका विधेयकहरू र केही सन्धि सम्झौताहरूदेखि बाहेक सम्पूर्ण कुराहरू सामान्य बहुमतबाट पारित गर्न सक्छ।
उहुँ, उहुँ,
सरकारको सामान्य बहुमत छ, अनि त्यसमा अगाडि नबढ्नु भनेको सरकारको कमजोरी होइन, प्रतिपक्ष कमजोरी होइन यो।
उहुँ, उहुँ,
यसमा मूल श्रेय र मूल दोष सरकारकै हुन्छ।
उहुँ, उहुँ,
सरकारले नै खुट्टा कमाइरहेछ, सरकार नै अगाडि बढ्न सकिरहेको छैन, बढ्न चाहिरहेको छैन।
उहुँ, उहुँ,
हुनसक्छ सरकारका जुन एक्टर ग्रुपहरू छन् ती ग्रुपहरू पनि सके जति यो लम्ब्याउन सक्छ, जति यो लम्बिन्छ अनि मान्छेको यो विस्मृतिमा जाँदै गर्छ, यो मान्छे बिर्सिँदै जान्छ, धेरै पुरानो भयो भने यो अर्थहीन भएर जान्छ।
उहुँ, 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 उहुँ,
त्यस कारणले यसलाई लम्ब्याउन सकिन्छ कि भन्ने अभिप्राय हुनसक्छ। त्यो शङ्काको घेरामा सरकार पनि आउन सक्छ।
उहुँ,
र खास गरी यसमा त सशस्त्र सङ्घर्षको बेलामा दुईटा फोर्स जुन छ नेपालको त्यो सक्रिय थियो, एउटा माओवादी फोर्स थियो, अर्को कङ्ग्रेस।
उहुँ,
त्यति बेलामा सबभन्दा बढी सत्तामा कङ्ग्रेस बसेको थियो र जङ्गलमा युद्धमा थिए माओवादी।
उहुँ,
एमाले खासै त्यसमा कुनै सक्रिय भूमिका उनको रहेको छैन।
उहुँ,
र खास गरी यो सबभन्दा आम जनताको सरोकारको विषय हुँदाहुँदै कङ्ग्रेस र माओवादीको बढी सरोकारको विषय हो यो।
उहुँ,
यसलाई टुङ्ग्याउनेतर्फ अगाडि बढ्नुपर्ने हो र उनीहरू दुवै ढिलो गर्नुको अर्थ धेरै पुरानो भएपछि मान्छे बिर्सिन्छन्, यसलाई यसरी गर्न छोड्छन्, टार्न सकिन्छ भन्ने अभिप्रायले ढिलो गरेको हुनसक्छ।
उहुँ, उहुँ। वास्ता गर्न छोड्छन्। अह उहुँ, अह। अब जस्तो सांसदहरूले चाहिँ यो कानुन निर्माणमा खासमा हामी देख्छौँ त्यति सक्रिय भएको चाहिँ देखिँदैन होइन। अब यसको सांसदहरूको मुख्य काम नै कानुन निर्माण हो नि होइन, कानुन निर्माण गर्नुपर्ने हो होइन। तर सांसदहरू कानुन निर्माणमा किन यो सक्रिय नदेखिनुको कारणहरू चाहिँ के के हुन सक्लान्, के लाग्छ यसलाई?
मुख्य रूपमा जोडिन्छ सरकारमै गएर ठोकिन्छ सबै कुराहरू।
अह
किन सरकारमा सबै कुरो ठोकिन्छ भन्नुहुन्छ? संसद हेर्नलाई कानुन निर्माण गर्ने थलो हो, तर भन्नलाई चाहिने यो सार्वभौम सत्ता सबै दलहरूको ठाउँ हो यो, तर मुख्य रूपमा यो सत्ताधारी दलको हो यो संसद पनि।
अह उहुँ, उहुँ,
सत्ताधारी दलले जसरी चलाउन चाहन्छ त्यसरी संसद पनि अगाडि बढ्छ।
उहुँ, उहुँ,
संसदमा विशेष दिन सत्ताधारी दलले हो र सत्ताधारी दलसँग उसको बहुमत हुन्छ।
उहुँ,
त्यसकारण एक किसिमले भन्ने हो भने संसद आफै पनि सरकारकै नियन्त्रणमा रहने कुरा हो प्रकारान्तरले।
उहुँ,
प्रतिपक्षको भूमिका के भन्दाखेरि सरकारलाई ऐना देखाउने हो, उसले विरोध गर्ने हो, उसले आलोचना गर्ने हो, उसले आफ्नो सवालहरूलाई उठाउने हो, होइन? त्यति काम हो नि। त्यति हुँदा हुँदै पनि सरकारको नियन्त्रण बाहिर त संसद हुँदैन। बहुमत हरेक ठाउँमा बहुमत सरकारकै हुन्छ भनेपछि यो बिल पास गराउने काम पनि सरकारकै हो, कसैलाई दोष दिएर सकिँदैन, उम्किने ठाउँ सरकारसँग हुँदैन। अब कानुन निर्माणको प्रक्रियाहरू हाउसमा बिल पेश भइसके पछाडि या त फुल हाउसबाटै त्यसलाई दफावार छलफल लगेर पारित गराउनुपर्छ या समितिमा जाने हो, समितिमा दफावार छलफल भएर त्यहाँ प्रतिवेदन आएपछि फेरि फुल हाउसबाट त्यसलाई पारित गर्ने हो। र सबै ठाउँमा सरकारी समिति सरकारकै नियन्त्रणमा छ यो संसद। भनेपछि यो बिलहरू पास नहुनु, अगाडि नबढाउनु, आफ्ना संसदहरूलाई सक्रिय बनाउन नसक्नु भनेको त दलको नेता हुन्छ, त्यो संसदीय दलका नेता हुन्छन्, सचेतक हुन्छन्, सरकार हुन्छ, प्रतिपक्षको प्रमुख प्रतिपक्ष नेताहरू छ। सांसदहरूलाई सक्रिय बनाउने काम ती नेताहरूको हो नि, उनीहरूले गराउने हो। अनि सहमति खोज्ने चक्करमा सबै विधेयकहरू डिले भइरहेको हुन्छ। जबकि बहुदलीय व्यवस्था भनेको आम सहमतिमा चल्ने व्यवस्था नै होइन यो। र संसारमै कहीँ पनि कुनै पनि विषयमा संसारमा आम सहमति त अपवाद हो, यो सर्वसम्मत प्राय हुँदै हुँदैन, किनभने मानिसको स्वभाव नै हुन्छ यो मुन्डे मुन्डे मत विभिन्न भनेको मान्छेको फरक फरक हुन्छ। त्यो सबै मान्छेलाई एउटै विचारमा एउटै ठाउँमा ल्याउनु सम्भवै छैन नि। त्यसकारणले त्यो संसदमा विधेयकहरू पारित हुन नसक्नु, ढिलो हुनु, सांसदहरू सक्रिय नदेखिनु, प्रकारान्तरले दोष सरकारकै टाउकोमा जान्छ। यो सरकारकै अकर्मण्यताको रूपमा लिइनु पर्दछ। यो व्यवस्थाको प्रारूप त्यही नै हो। भन्नलाई संसद चाहिँ प्रतिपक्ष, तर त्यो होइन। संसद पनि सरकारकै प्रधानमन्त्रीकै नियन्त्रणमा हुन्छ, उसको नियन्त्रणभन्दा बाहिर संसद हुँदैन।
अब दलहरूकै यो अब दाउपेचका कारण, राजनैतिक दाउपेचका कारण संसद पनि त्यति प्रभावकारी रूपमा योभन्दा अगाडि हामीले चलेको देखेका छैनौँ होइन। तर अब यो पटक त सभामुख नै तातिनु भएको छ होइन, उहाँले चाहिँ सदनलाई चाहिँ व्यवस्थित गर्नलाई उहाँले क्यालेन्डर नै लागू गर्नुभएको छ है। अब यो क्यालेन्डर लागू भएपछि पनि संसद व्यवस्थित हुन्छ भन्नेमा शङ्का छ नि त होइन।
आशा गरौँ हिजोको कमी कमजोरीलाई केलाएर हेरेर अध्ययन गरेर अहिलेको नयाँ स्वरूपमा नयाँ ढङ्गबाट क्यालेन्डर बनाएर अगाडि जुन बढ्ने प्रक्रिया छ त्यो प्रशंसा योग्य छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र त्यो सफल हुन्छ भन्ने अनुमान गरौँ। त्यो चाहिँ राम्रोसँगले अगाडि बढ्छ भन्ने हामीले छ निश्चित छ।
आशंका गर्ने ठाउँहरू चाहिँ छ।
त्यसलाई पोजिटिभली हामीले हेर्नुपर्छ, हरेक कुरा नेगेटिभली हेर्नु हुँदैन। त्यसलाई पोजिटिभली हेरेर संसदले काम गरोस्, फङ्सन गरोस्, बिलहरू ल्याओस्। खास गरी यो टिआरसी र संहितासँग कार्यान्वयन, अहिले शिक्षा अल्पत्र परिरहेछ, शिक्षाको विधेयक टेबल भइरहेछ, त्यसमा पनि असहमतिहरू छन्। त्यसमा पनि सहमतिका पाटाहरू ल्याएर ड्राफ्टिङकै बेलामा व्यापक वास्तवमा भन्ने हो भने अन्तर्क्रिया गर्नुपर्ने हो सरकारले, यस सरकारवालासँग काउन्सिलिङ गर्नुपर्ने हो। र केही विधेयकहरूमा त पब्लिक नोटिसमा ल्याएर पब्लिक ओपिनियन पनि लिन सक्ने प्रावधान हाम्रै संवैधानिक व्यवस्थामा छ, नभएको होइन। तर सरकारले त्यसको प्रयोग गर्दैनन्, ब्युरोक्राट्सहरूबाट ड्राफ्ट गराउँछन्, एकैचोटि हाउसमा लान्छन्, अनि त्यहाँ गएर समस्या उत्पन्न हुन्छ, घुमी फेरि सरकारको टाउमा जान्छ। हरेक कुरा
मेन त सरकारै हो होइन।
सरकार नै हो।
सो अब एउटा कुरा छ नि जस्तो यो सदनमा चाहिँ सांसदहरूले बोल्ने कुरामा छ नि जुन अब यो स्वतन्त्र रूपमा चाहिँ आफ्नो कुरा राख्न पाउँदैनन् भन्ने कुरा पनि छ। जस्तो पार्टीले व्हिप जारी गरे हुन्छ, यो बोल त्यो बोल त्यो मात्रै बोल भनेर होइन, यो बोल त्यो बोल भनेर पार्टीले व्हिप लगाउनु चाहिँ कत्तिको उचित होला जस्तो लाग्छ यहाँ?
एकदम बहुत राम्रो कुरा गर्नुभयो तपाईँले। हाम्रो व्यवस्था के हो? बहुदलीय शासन व्यवस्था, अर्थात् शासन कसले गर्ने हो? दलले गर्ने हो, सांसदले गर्ने होइन, दलले गर्ने हो। र दल कोबाट बने, संसदीय दल कोबाट बनेको हुन्छ? सांसदबाट बनेको हुन्छ। भनेपछि दलले शासन गर्ने हो भने त दलको एउटा बेसिक नर्म्सहरू, एउटा अनुशासन, एउटा सिद्धान्त, एउटा नीति हुन्छ। त्यो नीतिभन्दा बाहिर जान पाइँदैन। त्यो छुट चाहिँ नै कुनै पनि संसारको कुनै पनि संसदीय व्यवस्थामा त्यो छुट हुँदैन। तर छुट हुँदैन भन्नुको अर्थ के भन्दा केही सीमित दायरामा, सीमित विषयमा, जस्तै सरकारको विश्वास अविश्वासको सवालमा चाहिँ नि व्हिप त्यसमा लाग्ने हुन्छ। सरकार बन्ने र बिगर्नेको विघटन हुने सवालमा त्यो संवेदनशील कुरा हो यो दलको शासनको व्यवस्थामा।
अर्को बजेटको कुरा, बजेट पारित गर्ने नगर्ने, बजेट पारित गर्ने मुलुक नै ठप हुन्छ। त्यसो भने सरकारले ल्याएको बजेट त पारित गर्नै पर्ने हुन्छ, त्यो पास भएन भने मुलुक अगाडि बढ्न सक्दैन, शासन व्यवस्था नै अवरुद्ध भएर जान्छ नि। त्यस कारणले यो बजेटको मामलामा, विश्वास अविश्वासको मामलामा, बेसिकली यो दुईटा मामलामा व्हिप त अनिवार्य हुनुपर्छ नै। त्यसदेखि बाहेक अन्य विषयहरूमा व्हिप नलाग्ने व्यवस्था हुनुपर्ने हो। तर हाम्रा सिस्टममा बात बातमा चाहिँ व्हिप लाग्ने अथवा तिमीले आज हाउसमा के बोल्दैछौ पहिले सेन्सरसिप हुन्छ। सचेतकलाई पहिले भन्नुपर्छ तिमी के विषयमा बोल्छौ भनेर सोच्छ सचेतकले, म यो विषयमा बोल्छु भने बोल्न हुने नहुने भन्ने कुरा सचेतकले तय गर्ने, दलका नेताले तय गर्ने, अनि बल्ल बोल्न पठाउने।
भन्नुपर्छ। अह अह नहुने। अह अह तय गर्ने। अह
यो भनेको अति हो। यो चाहिँ संसदीय व्यवस्थाको मूल मर्मभित्र यो पर्दैन।
तर यसरी नै चलिरहेछ।
तर अहिले यसै गरी चलिरहेछ। हामीहरू पनि औपचारिक अनौपचारिक रूपमा सांसदसँग कुराकानी भइरहेका हुन्छन्, उहाँहरूको पीडा पनि हामीले थाहा पाइरहेका हुन्छौँ। दलको पुरै हरेक विषयमा एक मिनट बोल्ने भने केमा बोल्छौ तिमी, पहिले मलाई भन, त्यसमा अनुमति दियो भने मात्रै बोल्ने होइन, तपाईँ बोल्न पाउनुहुन्न, यस्ता किसिमको कमान्ड एन्ड कन्ट्रोल जुन छ त्यो रहनु हुँदैन। अरू विधेयकको सवालमा, नीति निर्माणको सवालमा स्वतन्त्र छोडिदिनुपर्छ, बोल्न दिनुपर्छ उनीहरूलाई प्रश्न। किनभने मान्छेले बोलेन भने, विचारको त्यहाँ मन्थन भएन भने कसरी अमृत निस्किन्छ? समुद्र मन्थनबाट नै अमृत र विष निस्किएको थियो। त्यो संसद भनेको मन्थन गर्ने ठाउँ हो, विचारको मन्थन गर्ने ठाउँ हो। हरेक सांसदले स्वतन्त्र रूपमा आफ्नो आफ्नो विचार राख्न पाएपछि त्यसमा नयाँ नयाँ आइडियाहरू आउँछ। सरकारले विधेयकमा केही मिस्टेक गरेको छ, नीति निर्माणमा बजेटमै के के मिस्टेक गरेको छ भने त्यसलाई त ऐना देखाउने काम हो नि, त्यसमा जिद्दी गर्ने होइन नि, त्यसमा अहम देखाउने होइन। र दलले मेरो सांसद मेरो भेडा बाख्रा हो, भेडा बाख्राको शैलीमा सांसद त रहन सक्ने, राख्नु पनि हुँदैन, रहनु पनि हुँदैन। व्यावहारिक रूपमा हेर्दाखेरि त्यसो अरू विषयहरूमा व्हिप लगाएको प्रायः सुनिँदैन, मेजर कुरा मात्रै व्हिप लगाउने चलन छ। तर व्यावहारिक रूपमा हेर्ने हो भने सिद्धान्तिक रूपमा बजेट र यो सरकार गठन विघटनको सवालमा प्रमुख विषयमा व्हिप जारी गर्छन्। कुनै के दूरगामी असर पर्ने खालको विधेयकहरूमा चाहिँ पारित गर्ने बेलामा व्हिप जारी गर्छन्। तर व्यावहारिक रूपमा र हेर्ने हो भने हरेक बात बातमा त्यहाँनिर उनीहरू कमान्डमा हुन्छन्। यसको लागि बरु यसको कानुनमै पनि व्यवस्था गर्न सकिन्छ, तर कानुनमा व्यवस्था गरेर पनि हुँदैन। सांसदहरू फेरि कमजोर हुन्छन्। तपाईँको उदाहरणको लागि बताउँ म, संविधान सभाबाट संविधान बनेको थियो, बनेको छ, सबैलाई थाहा छ। दुई दुईवटा संविधान सभा बने। संविधान सभामा व्हिप थिएन, हरेक सांसद स्वतन्त्र थिए र आफ्नो भाग्यको निर्माण गर्ने ठाउँ थियो, संविधान बनाउनु पर्ने कुरो थियो। कुनै व्हिप जारी पनि गरेको थिएन विधिवत रूपमा। व्हिप उल्लङ्घनको आधारमा कसैको सिट पनि के अरे पद पनि रिक्त हुने अवस्था त्यहाँ थिएन। तर त्यतिखेरका सांसदहरू पनि आफूले आफूलाई नै भेडा बाख्रा बनाएर जे जे भने त्यसमा हो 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 भन्दै 2 मिनटमा दफा फटाफट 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 हुन्छ हुन्न भन्दै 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 पारित गरे भने त्यहाँनिर त दलको कमान्ड त थिएन। भनेपछि सांसदहरू आफै पनि कति दास मानसिकताबाट पीडित छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यो कुरामा सरकार उसले आफू खुसी बोल्न पर्छ। हद्द भरे के गर्छन् उसलाई पार्टीहरूले विधिवत व्हिप जारी गरेको छैन भने निष्कासन गर्नु पनि गर्न पाउँदैन, कारवाही पनि गर्न पाउँदैन भने त्यो साहस त त्यो जनप्रतिनिधिमा पनि चाहियो नि।
तर त्यो देखाउँदैन, देखिँदैन।
त्यो जनप्रतिनिधि पनि हामी कहाँ कमजोर छन् नि, उनीहरू पनि स्वार्थमा छन्।
छन्।
किन उनीहरू आफ्नो राजनीतिक भविष्य हेर्छन्, भोलि मैले बिगाएर दलले भोलि मलाई टिकट नदेला कि, मलाई फङ्सन नदेला कि। अनि फेरि सांसदहरू त सांसदै बन्छु भनेर विश्वास धेरै कम मान्छे गएको हुन्छन्। त्यहाँ त म मन्त्री बन्छु भन्ने लोभमा पनि हुन्छन्, मन्त्री बनाइदिँदैन कि, पार्टीले अवसर दिँदैन कि भनेर त्यो लोभको कारणले गर्दाखेरि जाना जान पनि सांसदहरू भेडा बाख्रा बनिरहेका हुन्छन्। त्यस
जस्तो अब अघि भर्खरै पनि हामीले यो अब सदनको प्रभावकारिताबारे हामीले चर्चा गऱ्यौँ, योभन्दा अगाडि पनि राम्रोसँग चल्न सकेन भन्ने कुरा र यसलाई चाहिँ एउटा द्वन्द्व गर्ने थलोको रूपमा पनि बनाइयो संसदलाई, होइन? वास्तवमा यो संसदलाई चाहिँ व्यवस्थित बनाउन चाहिँ सांसदहरू चाहिँ कहाँ चुके जस्तो लाग्छ यो?
कमिटमेन्ट पनि चुकेको छन् नि, दल पनि चुके, सांसद पनि चुकेको छ नि। उहाँले आफ्नो दायित्व इमान्दारीपूर्वक निर्वाह गरेका छैनन्। आफ्नो दायित्वलाई जुन कामको लागि आएका हुन् तिन काममा इमान्दारीपूर्वक त्यसमा दल र सांसद दुइटै जोडिन्छ। सांसदले एउटा इन्डिभिजुअल सांसदले चाहेर मात्र हुने होइन, दलले मात्र चाहेर, तर दलको कमान्डमा हुन्छ, दलले अगाडि चाह्यो भने अगाडि बढाउन सक्छ। सांसद पनि सक्रिय हुनु पर्यो नि, सांसदले पनि सक्रिय रूपमा अगाडि बढाउनुपर्छ। यदि बिल टेबलहरू भइरहेको छैन, अगाडि बढिरहेको छ भने सांसद आफैले पनि डिभिजनमा जानुपर्छ। अब भन्नु पर्यो नि, सहमति हुँदैन भने डिभिजनमा अगाडि बढौँ, डिभिजन भन्नाले मतविभाजनमा जाउँ, अल्पमत र बहुमतबाट जाउँ, तर यो अनिर्णयको बन्दी बनाएर देखाउनु त कुरा आउँदैन। र संसद चलिरहेको बेलामा कहिलेकाहीँ कोरम नपुगेको अवस्था हुन्छ, बैठकमा सांसद आउँदैनन्, तर भत्ता सबैले बुझिरहेको हुन्छन्।
अवस्था पनि छ। अह।
यी केही कमी कमजोरी त छन् नि। यसका लागि पारदर्शी ढङ्गले मिडियाले भयो, दलले भयो, नेताहरूले भयो, यसलाई जागरुकता अगाडि बढाइरहनुपर्छ, घचघचाइरहनुपर्छ। र यो व्यवस्थाको विकल्प त हामीसँग छैन। यसै व्यवस्थामा सुधार गर्दै जाने हो र आवाज बुलन्द हुँदै गएपछि बिस्तारै सुधार हुँदै जान्छ भन्ने आशा गरौँ र यो आगामी दिनहरूमा पनि राम्रो हुँदै जान्छ। गल्ती गरे पनि सुधार हुन्छ नि। त्यस कारणले अहिले यो नयाँ संविधान अन्तर्गतको दोस्रो हाउस हो यो, संशोधन सुधार हुँदै जान्छ।
अह।
भोलिका दिनमा अझै नयाँ नयाँ मान्छेहरू आउँछन्, अहिले नयाँ नयाँ दलहरूको इन्ट्री भइरहेको छ, नयाँ नयाँ सांसदहरू परिवर्तन भइरहेका छन्। भोलिको दिन भविष्य राम्रो छ, सुन्दर छ, राम्रो ढङ्गले अगाडि बढ्छ। वर्तमानमा जे कमी कमजोरी देखिएको छ त्यसलाई सुधार गर्दै अगाडि बढ्नु नै पर्छ।
अब जस्तो यो संविधान जारी भइसकेपछि सङ्घीयता लागू भयो होइन, भर्खरै बामे सर्दैछ होइन देशमा अहिले सङ्घीयता, तर पनि संविधान विरोधी आवाजहरू त यतिखेर उठिरहेका छन्। यो किन उठिरहेको छ संविधान विरोधी आवाजहरू चाहिँ?
यसलाई के भन्नुपर्छ, नेपालमा हामी मानसिक रूपमा अलि त्यति स्वस्थ छैनौँ कि भन्ने पर्छ। हाम्रो मुलुकमा जहाँ तहीँ हरेक ठाउँमा तपाईँले निहालेर हेर्नुभयो भने व्यक्तिको कमजोरीलाई व्यवस्थाको टाउकोमा हालिदिन्छन्। बदमासी गर्ने व्यक्तिलाई व्यवस्थै फेर्नु पर्यो भन्छन्। तुरन्त यति छिटो छिटो व्यवस्था फेर्नुपर्छ भन्ने आवाज मलाई लाग्छ नेपालदेखि बाहेक अरू मुलुकमा यसरी उठ्दैन। राजनीतिक क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा। हाम्रै म कानुनविद हो, म कानुनको व्यवसाय गर्छु, म कानुनको विद्यार्थी हो म। हाम्रै न्यायपालिकामा पनि केही त्रुटि देखेको स्ट्रक्चर नै चेन्ज गर्नुपर्छ भन्ने कुराहरू, बदमासी गर्ने मान्छेले, काम नगर्ने मान्छेले दोष हाल्ने व्यवस्थामा।
आहा।
त्यस कारणले यो चाहिँ मानसिक रूपमा हाम्रो अस्वस्थताको एउटा द्योतक हो। फोकस कहाँ हुनुपर्छ? व्यवस्थामा फोकस गर्ने हो कि मान्छेमा फोकस गर्ने हो? कसले गर्दाखेरि काम भइरहेको छैन, किन भइरहेको छैन, व्यवस्थाले के कुरो अड्को लगाएको छ?
भइरहेको छैन।
र संसारमा विश्वमै लोकतन्त्रको दृष्टिले हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा उच्च स्तरीय, सबैभन्दा सुन्दर र लोकतन्त्रको अधिकतम उपयोग र अभ्यास गर्ने व्यवस्था भनेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। योभन्दा उच्च स्तरीय व्यवस्थाहरू कुनै हुनै सक्दैन। अरू जुनसुकै व्यवस्था यो व्यवस्थाबाट निम्न कोटिका व्यवस्थाहरू छन्। अब यति उच्च स्तरीय व्यवस्थाबाट हामी अब निम्न कोटिमा जाने, अब केमा जाने, के व्यवस्था हामीले लिन खोजेको हो?
व्यवस्था खराब होइन, व्यक्ति खराब हो। अह।
व्यक्ति खराब हो, सञ्चालनकर्ता खराब हो, अनि त्यसलाई फेर्ने अधिकार त छ नि तपाईँलाई, जनतालाई। अनि त्यो तपाईँ नफेर्ने, अनि कुण्ठा बोक्ने, अनि त्यो कुण्ठा बोकेर फेरि
अह। अह। बारम्बार उसैलाई चुनेर पठाउने। अह।
तपाईँको घरको, तपाईँ घरमा बस्नुहुन्छ, घरको प्यारेन्ट्सले, गार्जियनले राम्रोसँग घर चलाउन सक्छ, घरै भत्काइदिने, घर भत्काएर समस्या समाधान हुन्छ कि तपाईँको नेतृत्व परिवर्तन गर्नुपर्छ, बारम्बार परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन, त्यो व्यक्ति परिवर्तन भइरहेकै छ। जस्तै सङ्घीयताको पनि विरोधमा आवाज उठाइरहेछ, सङ्घीयताको आवाज विरोध किन उठाउनु पर्ने अहिले? सङ्घीयता भनेको मूल रूपमा
यो खाने मुखहरू धेरै भयो क्या, देशले सानो देशले धान्न सकेन भन्ने कुरा पनि छ नि त।
खाने मुख त 3 करोड छ नि नेपालमा, काम गरेपछि खाँदैनन् मान्छेले, खानुभन्दा तलब भत्ता त खान्छन् नि।
अह।
काम गर्न दिएपछि उनीहरूलाई न्यूनतम आवश्यकता पुरा गर्नुपर्छ। हरेक नेपालीले खान्छन् नि, खानु पर्दैन, बाँच्नलाई त खानु परिहाल्छ नि। तपाईँले भन्न खोज्नुभएको भ्रष्टाचार भन्न खोज्नुभयो भने सङ्घमा भ्रष्टाचार हुँदैन।
अह।
यदि मानव संहिता हटाइदियो भने भ्रष्टाचार निर्मूल हुन्छ?
तर बढी भयो नि त सङ्घीयताले त।
ल कसरी बढी भयो? त्यहाँ काम पनि त बढी भइरहेछ।
अह।
जहाँ धेरै बढी काम हुन्छ त्यहीँ बढी भ्रष्टाचार हुन्छ।
तर प्रदेशको काम पनि देखिएको छैन नि त, के हो त?
प्रदेशलाई काम गर्नै दिएको छैन। हो, प्रदेशलाई काम गर्नै दिएको छैन।
अधिकार दिएको छ, त्यो आफ्नो ठाउँमा छ।
अघि मैले के भन्दै थिएँ भने सङ्घीयता भनेको राज्य शक्तिको विभाजन हो, एकै ठाउँमा रहेको राज्य शक्तिलाई डिस्ट्रिब्युट वितरण गर्ने हो।
अह।
त्यो कति सुन्दर पक्ष छ।
मैले एकजनाले मात्रै म पावर सेन्टर गर्नुभन्दा सबैतिर मैले पावर डिस्ट्रिब्युट गर्नु भनेको त सबैतिर जनता सहभागी हुन्छन् अनि विकास निर्माण, नीति निर्माणमा सबैको भूमिका हुन्छ। त्यो अति सुन्दर पक्ष हो नि। संहिताले बिगारेको के छ अहिलेसम्म? ईर्ष्या। ए होइन, त्यो ईर्ष्या, त्यो ईर्ष्या, त्यो ईर्ष्या हो, खर्च होइन, त्यो ईर्ष्या हो।
खर्च धेरै भयो हो।
हिजो नहुँदाखेरि के चाहिँ विकास भएको थियो? खर्च के चाहिँ त्यो खर्च जोगिएर हिजो के भएको थियो? संहिता नहुँदाको अवस्थामा के चाहिँ आमूल परिवर्तन गर्न सकेको थियो? होइन? भनेपछि त्यो ईर्ष्या के भन्दाखेरि धेरै अहिले चाहिँ नि त्यो छ के अरे पहिले सङ्घीय संसदले मात्रै खान्थ्यो तलब भत्ता, मान्छे ईर्ष्या देखिन्छ नि, यो खायो त्यो खायो भन्ने कुरो। अब प्रदेशमा पनि खान्छन्, प्रदेशमा पनि काम गर्न पाएका छन्, त्यसले पनि तलब भत्ता खान्छन्, स्थानीय तलब भत्ता खान्छन्। त्यो ईर्ष्या हो, त्यो मान्छे असन्तुष्टि हो, विकृत मानसिकता हो त्यो। तपाईँले उसको काम गर्नुपर्ने के काम गरेको छैन त्यसमा प्रश्न उठाउने हो। र सङ्घीयतामा प्रदेशलाई अधिकार के चाहिँ दिएको छ? आज पहिलो टर्मबाट दोस्रो कार्यकाल संसद हुँदैछ। सङ्घ सरकारले संविधानले ग्यारेन्टी गरेको अधिकारहरू अहिलेसम्म प्रदान गरेको छैन। 2076 सालमा प्रहरी प्रशासन सम्बन्धमा जुन प्रहरी समायोजन ऐन, समन्वय ऐनहरू जुन बनेको छ, जारी भएको 60 दिनमा लागू गर्ने भनेको छ। जारी भएको छ 76 साल माघको 28 गते, 60 दिन भनेको चैत्रको 28 गते लागू भइसकेको छ। अहिलेसम्म नेपाल सरकारले नियम बनाएको छैन, त्यसलाई एक्जिक्युट गरेको छैन। अन्तरिम के अरे प्रदेश चाहिँ समन्वय परिषदको व्यवस्था गरेको छ, त्यसको बैठक बसाउँदैन सङ्घ सरकारले। भने कमजोरी कहाँ छ यो? तपाईँलाई मैले जस्तै हलो जोत्दाखेरि हलो चाहिँ अड्काइदिने, अनि गोरुले काम गरेर गोरु चुट्ने, गोरुलाई कुट्या कुट्याइ गर्ने, प्रदेशलाई काम गर्ने अधिकार नदिने, अनि प्रदेशले काम गरेन त्यसै तलब भत्ता खायो भने त्यसलाई चुट्ने काम हो नि त्यो। निजामती सङ्घीय निजामती कर्मचारी होइन, यतिका वर्ष भइसक्यो अहिलेसम्म सरकारले आफ्नो खल्तीमा राखेर बसिरहेछ, हाउसमा टेबलसम्म पनि गरेको छैन सङ्घ सरकारले। भनेपछि दोष प्रदेशको हो कि सङ्घको हो? अधिकारको विभाजन गर्नु कसरी खराब कुरा हो त्यो? र धेरै मान्छेहरू नीति निर्माण, राज्य सञ्चालन अथवा नेसन बिल्डिङ, राष्ट्र निर्माणको काममा थोरै मान्छे लाग्नुभन्दा धेरै मान्छे लागेको राम्रो नि। र त्यसले लिडरसिपको पनि विकास हुन्छ नि, नेतृत्व क्षमताको विकास हुन्छ, आफ्नो ठाउँको विकास निर्माणको पोलिसीका कुराहरू आफ्नै जिम्मा लिन्छन्। तपाईँको प्रहरी ऐन र सङ्घीय निजामती ऐन प्रशासन र प्रहरी प्रशासन सङ्घलाई सुम्पेको छ, दियो भने आफ्नो प्रदेशको शान्ति सुरक्षा उसले व्यवस्था गर्छ। तपाईँले सुन्नुभयो होला तपाईँको मिडियाहरू मार्फतबाट, कुनै प्रदेशमा कुनै घटना शान्ति सुरक्षामा खलबली मच्यो भने त्यहाँ प्रदेश सरकारलाई त्यहाँको मान्छेले गाली गरेर आउँछ, केही गरेन भनेर। ऊ बिचरालाई अधिकारै केही छैन, सिडिओ उसको कमान्डमा छैन, पुलिस उसको कमान्डमा छैन, के ल एन्ड अर्डरले मेन्टेन गर्छ? उसले त विकास निर्माणदेखि बाहेक केही गर्ने कामै पाएको छैन प्रदेशले। र विकास निर्माणको काम सन्तोषजनक तरिकाले अगाडि बढिरहेछ अहिले, बहुत राम्रो भएको छ। तपाईँको सङ्घीयता आएदेखि नै तपाईँले कति मुलुकको भ्रमण गर्नुभएको छ, मुलुकको भ्रमण गर्नुहोस्, हिमाल पहाड मधेस सबैतिर सडकको पुल पुलेसा, सडक आधारभूत इन्फ्रास्ट्रक्चरको विकास निर्माण धेरै राम्रो भइरहेछ हिजोको एकात्मक शासन प्रणालीभन्दा। हिजो एउटा विकास निर्माणको निर्णय गर्न सिंहदरबार धाउनु पर्थ्यो। सिंहदरबारको योजना आयोगमा कसको कमान्ड छ, अर्थ मन्त्रालय कसको कमान्डमा छ, सडकमा एक जिल्लामा 1 किलोमिटर सडक बनाउनलाई यहाँ धाउनु पर्थ्यो। अहिले त ती निर्णय गर्न पाएका छन् नि। र त्यहाँको मेरो विकासको मेरो आवश्यकता के हो भन्ने कुरो त्यहाँको जनता थाहा हुन्छ, सिंहदरबारलाई थाहा हुन्छ, त्यहाँको जनतालाई थाहा हुन्छ नि। प्रदेशको मामलामा प्रदेशलाई थाहा हुन्छ, स्थानीय तहकोमा त्यसलाई थाहा हुन्छ। आफ्नो आवश्यकता उनीहरूलाई थाहा छ र आवश्यकता अनुसार उनीहरू बजेटिङ गर्छन्, नीति सङ्घीयता कार्यान्वयन गर्छन्, विकास निर्माण गर्छन्। त्योभन्दा सुन्दर पक्ष हो। त्यति राम्रो कुरालाई केही व्यक्तिहरूले यसलाई विरोध गरिरहेछन्। त्यो विकृत मानसिकता हो त्यो, र त्यो प्रतिक्रियावादी शक्ति हो त्यो। त्यो भनेको व्यवस्था फालेर पुरानै व्यवस्था फर्केर पुरानो व्यवस्थामा जुन रजाइ गरिरहेका थिए, खानपिन मस्ती गरिरहेका छन्, त्यो फेरि खानपिन गर्न पाइन्छ कि भन्ने आशय हो त्यो।
खानपिन अहिलेको व्यवस्थामा छैन, गरेका छैनन्।
त्यो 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 उनले अवसर पाएका छैनन्। व्यवस्था विरोधी जुन भन्छ नि, व्यवस्था विरोधी अवसर पाएका छैनन्। र एक दुई किसिमको व्यवस्था विरोधी छ। हिजोको व्यवस्थामा मौज मस्ती गरिरहेकाहरू जो चाहिँ नि प्रतिक्रिया स्वरूप यसले विरोध गरिरहेछन्। अर्को पक्ष सङ्घीयताको अर्को पक्षमा विरोध को भन्दाखेरि जब नेपालमा सङ्घीयताको कुरा आयो नि, त पहिचानको आधारमा सङ्घीयको चाहिने भूगोलको जुन विभाजन छ त्यो पहिचानको आधारमा गर्नुपर्छ भन्ने भयो। त्यो हुँदाखेरि एक खालका जुन वर्ग छन् त्यसले कहाँ पहिचान भनेको त विभाजनकारी तत्त्व हो, यसले समाजलाई विभाजन गर्छ, देशलाई विखण्डनतर्फ लान्छ भन्ने स्कुल अफ थटबाट त्यसको विरुद्धमा कसेर लागेका थिए। तर अहिलेको जुन सङ्घीयता छ त्यसमा त पहिचान छैन। अहिले त पहिचान रहित सङ्घीयता छ। अहिले हिमाल, पहाड, मधेस तिनटै भूगोल बनेर सम्पूर्ण जात जाति भाषा भाषीहरू मिलेर बनेको एउटा इकाइहरू छ। अपवादमा एउटा मधेस प्रदेश छोडिदिने हो भने पहिचान त हराइसक्यो। अब पहिचानमा आएर संहिता पनि छैन भने अब के को रिस राग?
जस्तो अब सङ्घीयता लागू भएको सुरुवाती चरणमा यो अब अहिले जुन प्रदेश र केन्द्रको जुन द्वन्द्व देखिएको छ होइन, यसले चाहिँ अब कस्तो देखाउला त? सङ्घीयता अझ बलियो बन्ला यस्तो यो द्वन्द्वले? यो अधिकार दिन चाहिँ केन्द्रले प्रदेशलाई किन कन्जुसाइ चाहिँ किन गरिरहेछ?
मानवीय स्वभाव हो, मानिसमा आफूमा निहित अधिकार कसैलाई दिन चाहँदैन नि, आफू नै पावरफुल भइरहन चाहन्छ नि। शक्ति भयो भने मान्छे शक्ति आफूसँग किन राख्छ? शक्ति आफूसँग भएर आफ्नो भनाइअनुसार काम गर्न पाइयो, मान्छेलाई पनि भनाइअनुसार कमान्ड गर्न पाइयो, अवसरको वितरण गर्दाखेरि आफ्नो मान्छेलाई अवसर वितरण गर्नु दिनु पर्यो, आफ्नाहरूलाई लिएर हिँड्न पाइयो र अब अरूलाई तह लाउन पाइयो। यो मानवीय स्वभाव हो। त्यस कारणले सङ्घको जुन पावर इन्जोय जुन व्यक्तिहरूले गरिरहेका छन् ती व्यक्तिहरू हस्तान्तरण गर्न चाहँदैनन्। सबभन्दा ठुलो कारक तत्त्व त प्रधानमन्त्री नै हो, चाहे जुनसुकै दलका व्यक्ति हुन्। अहिले दलहरू संहिताको विरोधमा छैन। अहिले चाहे कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, सबैले इन्जोय गरिसके। अहिले प्रदेशमा मुख्यमन्त्री भएर चलाइसके, संसद चलाइसके। अहिले सबै दलका प्रादेशिक संरचनाका राजनीतिक कर्मीहरू प्रदेशलाई बलियो बनाउनु पर्छ जोरदार आवाज उठाइरहेका छन्। तर तिनै दलका ती नेता जो सङ्घीय स्तरमा नेतृत्व गरिरहेछ, जो सङ्घीय पावर इन्जोय गर्दैछ, उनीहरूले दिन मानिरहेको छैन। अहिले माओवादीकै मुख्यमन्त्री छ, माओवादी प्रधानमन्त्री प्रचण्डले अधिकार दिइरहेको छैन। हिजो ओलीकै मान्छेहरू छवटा प्रदेशमा ओलीका मान्छेहरू थिए, ओलीले सब पावर दिएन। शेरबहादुर देउवा प्रधानमन्त्री छ, उनले पावर दिँदैन। भनेपछि यो चाहिँ नि पावर आफ्नो ठाउँमा सेन्ट्रलाइज गर्ने मानसिकताको कारणले गर्दाखेरि हो, त्यो त्यसबाट धेरै लामो जान सक्दैन। अब हेर्नुहोस्, अहिलेसम्म त्यो अन्तर प्रदेश परिषदको बैठक सरकारले बोलाउँदैन। प्रदेशमा कहाँ के समस्या छ, कसरी इफेक्टिभली अगाडि बढाउने भनेर अन्तर प्रदेश परिषदको बैठक प्रधानमन्त्रीको काम हो बोलाउनु पर्ने, तिनले नबोलाएपछि दुई तीन पटक त मुख्यमन्त्रीहरूले आफैले भेला गरे।
अह।
त्यो भेलामा आमन्त्रण गर्दाखेरि प्रधानमन्त्री नजाने भने प्रधानमन्त्री तड्किरहेछ नि त, भने दोष को हो?
उहुँ,
प्रधानमन्त्री दोषी हो नि। प्रदेशमा कहीँ केही दोष छैन।
उहुँ,
अनि काम गर्ने केही पनि नगर्ने, समस्या के छ समस्या बुझ्न बोलाउन पनि नबोलाउने, छलफल पनि नगर्ने, केही माने केही अगाडि चाहिँ 15 दिनभित्र के प्रहरी समायोजन लागू गर्ने भने प्रधानमन्त्री कहाँ गयो त्यो नाटक देखावा?
उहुँ। समायोजनको अह।
भनेपछि सबै कुराहरू सङ्घमा गर्ने जुन पावर मङ्गरहरू जुन छन् नि, पावर आफ्नो ठाउँमा सेन्ट्रलाइज गर्ने जुन मानसिकता छ, ती मानसिकताका व्यक्ति यसको विरुद्धमा लागेका छन्।
उहुँ, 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 उहुँ,
हिजोका चाहिने त्यो राजतन्त्रवादीहरू जुन राजाको निरङ्कुशतामा इन्जोय मस्ती गरेकाहरू त्यसले विरोध गरिरहेछन्। र एउटा तबका जुन पहिचान सहितको सङ्घीयताको जुन विरोधमा थिए उसको मानसिकतामा अहिले पनि परिवर्तन आएको छैन।
उहुँ,
फेरि पहिचान आउँछ कि आउँछ कि भन्ने छ।
उहुँ,
हालाकि पहिचान अब समाप्त भइसकेको छ, पहिचान रहित सङ्घीयता नेपालमा अभ्यासमा आइसकेको छ भने ती बिस्तारै बिस्तारै अगाडि बढ्छ र यसलाई पछाडि फर्काउने यदि कसैले दुष्प्रयास गर्छ र फेरि पछाडि फर्किन्छ भने नयाँ किसिमको द्वन्द्व आउँछ र मुलुकले कहिले शान्ति व्यवस्था अमन चयन गर्न सक्दैन।
उहुँ,
मुलुक कहिले अगाडि सधैँभरि मुलुक संरचना फेर्दै, व्यवस्था फेर्दै, व्यवस्था फेर्दै फेर्दै धेरै गिजेर मुलुक नै विघटन हुन बेर लाग्दैन।
उहुँ, उहुँ,
त्यस कारण संरचना भन्ने कुरो फेर्नमा धेरै चिन्तन मनन गर्नु आवश्यक छ। बात बातमा बात बातमा म मन परिन, प्रधानमन्त्री मन परेन, अनि यो व्यवस्थै काम लागेन भनिदिने, मुख्यमन्त्री मन परेन व्यवस्थै काम लागेन भनिदिने, अनि मान्छेको चाहिँ ईर्ष्याको भावना, नेगेटिभ एटिच्युड, हामी कहाँ नेगेटिभ एटिच्युड पनि धेरै छ।
अँ, उहुँ, उहुँ,
हाम्रो मुलुकमा अधिकांश मान्छेहरू नेगेटिभ एप्रोचबाट अगाडि बढिरहेका छन्। पोजिटिभ थिङ्किङको अभाव छ हाम्रो मुलुकको। यो हाम्रो मुलुकमा यो मनोवैज्ञानिक यो समस्या देखिएको छ। मान्छे सबभन्दा पहिले उसको के खराब छ त्यो ओइलाउँछ। बाबा त्यहाँ राम्रो पक्ष के छ सबभन्दा पहिले ह्युमन बिङले हेर्ने, पोजिटिभ थिङ्करले मान्छे कसरी हेर्नुपर्छ भन्दाखेरि कुनै पनि चिज पोजिटिभ पक्षहरू के के छन् त्यो हेर्ने हो, अनि यो पोजिटिभ पक्ष हुँदा यसमा कमजोर नेगेटिभ पक्ष के के छन् त्यो हेर्ने हो र नेगेटिभ पक्षलाई सुधार गर्दै अगाडि बढ्ने हो। पोजिटिभ पक्ष हेर्दै नहेर्ने, नेगेटिभ पक्ष मात्रै हेर्ने, अनि यो स्ट्रक्चर नै काम लाग्दैन भनेर फर्काउन चाहन्छ।
अब जुन यो प्रदेशलाई अधिकार दिने कुरा छ नि, अब यो मुख्यमन्त्रीहरूले अधिकार पाइएन भने दिएन भनेर सङ्घीय सरकारलाई धारे हात लाउने होइन, सङ्घीय सरकार कानमा तेल हालेर बस्ने, अब यसले गर्दा यो सङ्घीयता बलियो हुन्छ?
हुन्छ, किनभने विकास निर्माणको क्रम भनेकै त्यो उसले दिन नचाहेको, प्रदेशले लिन चाहेको र प्रदेशमा भन्ने को छ अहिले मुख्यमन्त्रीहरू? कहीँ काङ्ग्रेसको छ, कहीँ माओवादीको छ। मतलब अहिले सङ्घ सरकारमा जुन एक्टरहरू छन्, सङ्घीय सरकारकै एक्टरका उनीहरूकै कार्यकर्ताहरू त्यहाँ तल मुख्यमन्त्री छन्, प्रदेश सभामा छन्। उनीहरू दुइटै प्रदेश सभा र मुख्यमन्त्री सबैले पावर हामीलाई दिनु पर्यो भन्दैछन्। सेन्टरका उसको आफ्नै दलका नेताहरूले दिन मानिरहेका छैनन्। त्यहाँभित्र द्वन्द्व चल्नु स्वाभाविकै हुने र अन्त्यमा विजय चाहिने प्रदेशको हुन्छ। प्रदेशहरू अहिले सफ्ट हुँदैछ, आन्दोलन गर्ने घोषणा गरेका थिए, प्रधानमन्त्रीले 15 दिनभित्र लागू गर्छु भनेपछि अलिकति मत्थर भए। त्यो कहिलेसम्म टार्ने, यसलाई कहिलेसम्म टार्ने? टार्ने धेरै लामो टार्न सक्दैन नि। आज डिले गर्न सक्ला तर पछाडि फर्किने सम्भावना म देख्दिनँ। त्यो पछाडि फर्किनु भनेको चाहिने त्यो प्रतिपादक र त्यसलाई चाहिँ सङ्कट निम्त्याउने काम हो र कुनै पनि सचेत नागरिकले सङ्कट निम्त्याउनुभन्दा भए गरेको व्यवस्थामा भएका कमजोरीलाई सुधार गर्दैलाई इफेक्टिभ बनाउनु पर्यो। तपाईँ ल एन्ड अर्डर दिनु पर्यो प्रदेशलाई मेन्टेन गर्नलाई, अधिकार त दिनु पर्यो नि, विकास निर्माणका नीतिहरू दिनु पर्यो। ट्याक्स अहिले त एक त अधिकारै धेरै कम दिएको छ। अधिकारको मामलामा भन्नुहुन्छ भने स्थानीय तहभन्दा पनि कम अधिकार छ प्रदेशलाई। स्थानीय तहलाई धेरै अधिकार दिएको छ, प्रदेशलाई कम अधिकार दिएको छ। यो हाम्रो संरचनाले हेर्दाखेरि मतलब हिचकिचाहटका साथ संहिता आएको हो नि त, खुला मनले आएको होइन नि। हिचकिचाउँदै हिचकिचा आएको हुनाले त्यो हिचकिचाहटकै प्रतिबिम्बहरू संविधानभित्र छ र पनि भएकै अधिकार पनि दिन मानिरहेको छैनन् भनेपछि त कहीँ न कहीँ त ग्याप छ र त्यो ग्याप अब चाहिँ नि त्यसलाई त्यो ग्यापलाई मिट गर्नुपर्छ र प्रदेशलाई बलियो बनाउँदै अगाडि बढ्नै पर्छ, कुनै विकल्प नै छैन।
अब अहिले हेर्ने हो भने प्रधानमन्त्री प्रचण्ड अलिकति सकारात्मक देखिनु भएको छ होइन, प्रहरी समायोजनको विषयलाई लिएर गृहमन्त्रीलाई निर्देशन पनि उहाँले दिइसक्नु भएको छ, यो कुराहरू पनि आइरहेछ होइन। अब यो सङ्घीयता कार्यान्वयन हुँदैछ अनि प्रदेशले अधिकार पाउँदैछ भन्ने यो सन्देश हो अथवा यो प्रदेश र केन्द्रको जुन विवाद छ नि त्यसलाई मत्थर पार्न खोजेको हो, के बुझिन्छ?
मैले हेर्दाखेरि मत्थर पार्न खोजेको हो। प्रधानमन्त्री प्रचण्ड स्वयं सङ्घीयताप्रति इमान्दार हुनुहुन्न। उहाँ इमान्दार रहनुभएको भए अहिलेसम्म सङ्घीय कर्मचारी विधेयक किन पेश भएको छैन हाउसमा? यो 4 वर्ष भइसक्यो प्रहरी समायोजन र कार्यव्यवस्था सञ्चालन ऐन बनेको। नियम बनाउने काम सरकारको हो, प्रधानमन्त्रीको हो। सरकारले नियम किन बनाएको छैन भनेपछि त्यो प्रधानमन्त्रीकै कमजोरी हो, प्रधानमन्त्रीले नै नचाहेको हो। र त्यो 15 दिन अहिलेसम्म 15 दिन बितेको छैन उहाँले निर्देशन दिएको, 15 दिन त बित्न लागिसक्यो होला, खोइ त अहिलेसम्म के काम अगाडि बढेको छ त भनेपछि उहाँको मत्थर पार्ने हो। किन मुख्यमन्त्रीहरूले त हामी आन्दोलन गर्छौँ भनेको थियो नि, आफ्नै पार्टीका मुख्यमन्त्री समेतले आन्दोलन गर्छ, सरकारकै दलको मुख्यमन्त्री आन्दोलन गर्नुपर्ने अवस्थामा आउनु भनेको त त्यो राम्रो पक्ष होइन नि। भनेपछि यो सरकारको लाचारी, कमजोरी र नालायकीपन भन्दा पनि हुन्छ। योभन्दा बढी नालायक के हुन सक्छ र सरकार सङ्घीयताको कार्यान्वयन गर्ने मामलामा? र यो
खासमा चाहिँ सङ्घीयतालाई चाहिँ जुन यो प्रदेशलाई चाहिँ विशेष गरेर चाहिएको अधिकार चाहिँ के के हो, ए आवश्यक के के छन् त?
वास्तवमा भन्ने हो भने सङ्घीयताको भरपुर उपयोग गर्ने हो भने सम्पूर्ण अधिकार प्रदेशलाई हुनुपर्छ। सैद्धान्तिक रूपमा हेर्ने हो भने तपाईँको फरेन पोलिसी, मोनेटरी पोलिसी र नेसनल सेक्युरिटी तिनवटादेखि बाहेक चाहिने सबै प्रदेशलाई दिनुपर्ने हो। तर हामीले दिएका छैनौँ। हामीलाई जति अधिकार दिएका छौँ, अहिले जति अधिकार दिएका छौँ प्रदेशभित्रको विकास निर्माण काम गर्न पाउने ल एन्ड अर्डर, प्रदेश प्रहरी भनेर दिएका छौँ नि हामीले, शान्ति सुरक्षा हामीले दिएका छौँ नि। आधारभूत अहिले त्यो लामो कुरा गर्नै पर्दैन, नयाँ अधिकार केही पनि दिनु पर्दैन। प्रदेशमा शान्ति सुरक्षाको अधिकार, प्रहरी व्यवस्थापनको अधिकार र प्रशासन गर्न सक्ने अधिकार त्यो त दिनु पर्यो नि प्रदेशलाई। प्रदेशभित्रका प्रशासन र प्रहरी उसलाई एटलिस्ट त्यो दिएपछि अनि बल्ल अनुभूति हुन्छ कि प्रदेश सरकारले जनताको सुरक्षाको मामलामा काम गरेको गरेन भन्ने कुराहरू। विकास निर्माणका कुराहरू त अहिलेसम्म त्यो बजेटहरू दिइरहेछन्, उनले गरिरहेकै छन्। जनतालाई अनुभूति हुने खालको कामहरू अहिले अरू नयाँ कुराले केही पनि गर्नु पर्दैन। अहिले प्रदेशको समायोजन र सङ्घीय निजामती सेवा ऐन, अहिले यो दुईटा कुरा मात्रै अगाडि दिउँ। वनमा चाहिँ नि दिइसकेको थियो, कानुन बनाएर फेरि वनलाई चाहिँ आफ्नो जिम्मा लिएको छ कानुनमा, तर व्यवहारमा अहिलेसम्म लिन सकेका छैन। व्यवहारमा अहिले पनि वन व्यवस्थापन प्रदेशमै छ, तर अहिले नयाँ कानुन बनाएर त्यो डिस्ट्रिक्ट के अरे त्यो डिभिजनल फरेस्ट अफिसरलाई चाहिँ नि सङ्घले आफ्नो कमान्डमा राख्यो। जब यही सरकार सङ्घीयता लागू भएपछि त्यो डिएफओहरूलाई त्यहाँ उतातिर प्रदेशमा हस्तान्तरण गरिसकेका छ, कानुन बनाएर फेरि आफ्नो आउता लियो, तर त्यो अहिले व्यवहार दिन सकेका छैन। कहीँ न कहीँ त्यो प्रदेशलाई अधिकार दिनबाट कमी कमजोरी हिचकिचाहट सङ्घ सरकारमा छ, सङ्घका प्रमुख नेताहरूमा छ, व्यवस्थाभन्दा पनि नेताहरू। अब दलको व्यवस्था हरायो। पहिले एकताका के भन्थ्यो भनेदेखि काङ्ग्रेस एमालेहरू चाहिने सङ्घीयता विरोधी, अब त्यो छैन। अब सबै सङ्घीयता पक्षधर छन्। देश सञ्चालन गर्ने दल, दलीय व्यवस्था दलले सञ्चालन गर्ने हो। आजको डेटमा सम्पूर्ण दल एउटा नयाँ फाटफुटे दलदेखि बाहेक अथवा पुरानो व्यवस्थामा फर्किन चाहने रजाइ गरेकाहरूदेखि बाहेक प्राय दलहरू अहिले सङ्घीयतालाई स्वीकार गरिसकेको अवस्था छ। केवल सङ्घका नेतृत्व तहमा बस्ने व्यक्तिहरूले आफ्नो पनि अधिकारलाई हस्तान्तरण गर्न चाहिरहेका छैनन्। प्रदेशहरू लागि परेका छन्, सरकार दिन बाध्य हुन्छ, दिनै पर्ने हुन्छ त्यो। र सङ्घीयताको विकल्प खोज्नु भनेको दुर्घटना निम्त्याउनु हो। सङ्घीयता र गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुकै मतलब आ बैल मुझे मार भन्नु हो। त्यो दुर्घटना निम्त्याउनु हो। त्यसले मुलुकको हित कहिले गर्दै गर्दैन, मुलुक फेरि नयाँ द्वन्द्वमा फस्छ र त्यो द्वन्द्वमा फस्दै फस्दै गएपछि मुलुक धेरै रोमलिएर मुलुक विघटनको अवस्थामा पुग्न सक्ने हुन्छ। त्यस कारणले धेरै नकारात्मक सोच नराखौँ, भएको व्यवस्थालाई सुधार गर्दै मुलुक र जनताको हितमा अगाडि बढ्नु नै श्रेयस्कर छ।
हस्, हामी समयको पाबन्दीमा छौँ हैन, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अप्सराजी, यो मौका दिनुभयो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर संसदको हिउँदे अधिवेशन र संघीयताका विषयमा अहिले जुन प्रश्नहरू उठिरहेका छन् यो विषयमा आज हामीले चर्चा परिचर्चा गर्यौं र हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र महतो, कानुनविद। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, नमस्कार।